पनि पाइएन। अब के गर्नु, कति ठाउँमा हामी कहाँ खोज्न गयौँ, कति इन्टरभ्यूमा गयौँ, सबै इन्टरभ्यूमा फेल। सर्टिफिकेट त्यत्रो डिग्री पास गरिसकेका छौँ, त्यही पनि मलाई हाम्रो कामै आएन यो संसारमा।
दाइ यो संसारमा सोझो भएर कुनै पनि काम छैन क्या। हामी यस्तो खतरा डन बन्नुपर्छ कि, यस्तो खतरा डन बन्नुपर्छ कि पुलिसले पनि हामीलाई समात्न नसकोस् क्या। चरिडन चिज नि नेपालको डन चरिडन हो, त्यसलाई पुलिसले समेत केही गर्न सक्दैन, केही बिगार्न सक्दैन।
अँ सुनेको थिएँ। अब हामी पनि यस्तो खतरा किडन्यापर हुनुपर्छ कि हामी पुरै यो नेपाल टप किडन्यापर भनेर हामी दुईजना चिन्नुपर्छ, बुझिस् नि।
त्यहाँनिर कि एउटा धनी बाबुको एक्लो छोरा आउँदैछ कि, हो त्यसलाई नै किडन्याप हानेर त्यसको बाउसँग 10-15 लाख मागेर पहिला हान्नुपर्छ।
किडन्याप यही खोरमा ल्याएर हामी त्यसलाई अड्डा बनाएर हाम्रो यसलाई किडन्याप हान्नुपर्छ, बुझिस् नि।
अँ सही यार, तेरो प्लान चाहिँ मान्नुपर्छ क्या।
ठिक छ ल, हातमा ल ठिक छ।
किडन्याप गर्ने त गर्न भनिस् तैँले, तर किडन्याप चाहिँ कसरी गर्ने क्या? मलाई त यस्तो बारेमा त केही पनि आइडिया थाहा छैन त।
मसँग आइडिया छ क्या, मैले अस्ति भर्खर नि नभन्ने फेरि मेरो भन्दैनस् होइन, कसम कसम।
भन्दिनँ।
ल ठिक छ। मैले नि अस्ति बाउको पर्सबाट सेपमा 1000 रुपियाँ गाँडा हानेको थिएँ क्या, त्यो 1000 रुपियाँको मैले 500 रुपियाँको क्लोरोफोन किनेको छु।
मान्छे त मर्दैन नि।
यो छर्केर मान्छे मर्दैन, मलाई यसले बेहोस हुन्छ, बेहोस बनाएर त्यसको त्यो धनी बाउको छोरालाई किडन्याप हानेर हाम्रो अड्डा खोरमा किडन्याप हानेर त्यसको बाउसँग 10 लाख रुपियाँ माग्नुपर्छ, बुझ्स् नि। यी क्लोरोफोन छर्के, अब यो रुमाल लगाएर सुहाउनुपर्छ, त्यसलाई बेहोस बनाएर किडन्याप हान्ने हो। ल यिनीहरू धनी बाउको छोरा आउँदैछ होइन, ल त्यसको त बाइक पनि पो रहेछ यार, बाइक नचला, बाइक साइकलमा आउँदैछ, साइकलमा। आज यसलाई नि बेहोस बनाएर नि अघि मैले तँलाई देखाएको थिएँ नि हाम्रो त्यो अड्डा, त्यो अड्डामा ल्याएर यसलाई आज राख्नुपर्छ पछि, आज त्यो अड्डामा ल्याएर राख्नुपर्छ आज। तँ त्यसलाई बात, त्यसलाई तँ त्यसलाई कुरामा भुलि होइन, यसो लिपसिप साइकलमा आउँछ लिपसिप भनेर त्यसलाई यसो अल्मल्याउनु, म चाहिँ त्यसलाई सट्ट पछाडिबाट यो यहाँ क्लोरोफोन लगाएको थिएँ नि अघि मैले, हो त सट्ट सुहाउँछु अनि झुन्ड्याउँदै लगेर त्यसलाई अड्डामा छेडेर अनि त्यसको बाद 10 लाख रुपियाँ माग्नुपर्छ, हुन्छ नि होइन, ठिक छ नि होइन? ल ठिक छ, यिनी आइज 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 आइज।
ला तेल पनि छैन बाइक पनि हेर साइकल जान्छ म।
ओ भाइ रोक न यार, मेरो त्यहाँ इम्पोर्टेन्ट काम छ क्या, एकछिन त्यहाँनिर नगइकन नभन्नु नभइदिएको।
लास्टै भारी क्या, म खुट्टा समात्छु त हात समात्ला। लास्टै भारी रहेछ यार यो मान्छे त।
अँ यार राम्ररी गर, लड्छ नि फेरि, लड्यो भने त हाम्रो 15 लाख पनि गाँड हुन्छ।
ओ ल ठिक छ ठिक छ। ओइ पके, म यसको बाउलाई बोलाएर आइरहेको छु फोन गरेर, त यसको हेरचाह गरे, फेरि भागा नि, बिहोस मात्रै बनाएछ, 5 मिनट उठिहाल्छ नि फेरि, होसले बसिराख है।
ल ल ल, गाडी साडी छम्किनु पऱ्यो यार। 15 लाख पो त यार, हाम्रो 15 लाख त्यतिकै उम्किन दिन्छु म। होसमा आएछ कि त्यो कट्टा सट्टा बोकिराख्नुपर्छ नि फेरि।
को होस्?
के दाइ, तेरो बाउलाई तँलाई मैले किन भनेर तेरो बाउलाई मैले 15 लाख रुपियाँ मगाएको छु त।
को होस्? अनि के भन्छ यो?
किडन्याप पो गरेको
तँ मलाई किडन्याप गर्ने?
यार कराते बसिरहेको रहेछ त्यो।
हेलो, म अर्जुन दादा बोलेको। ए पशुपति, मैले तेरो छोरालाई किडन्याप गरेको छु। ठाउँको ठाउँ 15 लाख रुपियाँ लिएर यहाँनिर यहाँ हाम्रो अड्डामा आइनस् भने, भुटाटोलको त्यहाँ एउटा खोर छ, त्यो खोरको अड्डामा 15 लाख रुपियाँ लिएर आइनस् भने एक मिनटभित्रमा तेरो बच्चाकोमा शिर घाँटी काटेर तेरो घरको आँगनमा ल्याएर फ्यालिदिन्छु म। छिटो छिटो भन्दा चाँडोभन्दा चाँडो तेरो लगेजमा 15 लाख रुपियाँ हालेर छिटो हाम्रो अड्डामा लिएर आइज छिटो।
हेलो, के भन्नुभएको? 15 लाख किन चाहियो? 15 लाख होइन मेरो छोरालाई कतिखेर, कहिले, कहाँनिर आउनु पर्यो पैसा लिएर? कति? 15 लाख? ल ल ल ल, म 15 लाख लिएर तुरुन्तै आइसक्छु। म पुलिसलाई पनि खबर गर्दिनँ, म 15 लाख लिएर तुरुन्तै आइहाल्छु। केही मेरो छोरालाई केही पनि नगरिदिनु होला।
तैँले मेरो साथीलाई किन हानेको त? तैँले मेरो साथीलाई किन हानेको? तैँले त्यसलाई कराते च्याम्पियन भन्दै हानेको
के त पनि हो साले सामान लिँदैछ।
मारो यार।
भाँच्यो यार मेरो त।
50-60वटा हड्डी भाँच्यो यार।
आउनुहोस् तपाईँको 15 लाख रुपियाँ, मेरो छोरा निकाल्नुहोस्।
सुड्डोलाई तेरो छोरालाई तैँले कसलाई कराते सिका भनेको थियो त? तेरो छोराले हामीलाई कराते किक हानेर मारेछ, आज त मर्छस् त सुड्डो।
ए भयो उनी भएको सालाहरू, मेरो छोरा भगाउँछस्, पैसा लिन्छस्, ए पैसा दिन्छ तैँले पैसा।
मारो।
बुढालाई पनि किन्ने हानिदिन्थ्यो क्या। ओइ, त्यसलाई पक्री, बुढालाई पक्री,
पक्री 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 यसलाई केटा, पक्री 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 पक्री, मारो यसलाई, मारो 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 मारो।
पक्री यार।